गाइस आज चाहिँ हामी यहाँ दार्जिलिङ जू आइरहेको छ घुम्नलाई। Padmaja Naidu Himalayan zoological park है दार्जिलिङ। र भित्र देखाउने छ तपाईँहरूलाई के के छ है, यहाँ के के छ हेर्नुहोस् हो। त्यतिकै चित्र बनाइराखेको छ हो। घाम चाहिँ पुरा लागिरहेको छ आज। र भ्युसहरू हेर्नुहोस्, गरम छ आज है, घाम लागेर कि। हामी चाहिँ यो ओह्रालोदेखि आएको, ऊ परसम्म गाडीमा आयो, त्यहाँदेखि हिँड्दै हो। अब टिकट काट्नु खोज्दैछ है, टिकट काउन्टर छ यहाँ, टिकट काटेर चाहिँ अब भित्र एन्टर गर्नुपर्छ है गाइस। दार्जिलिङको जूमा आइरहेको छ है घुम्नुको लागि। तपाईँहरूलाई देखाउँदैछु म यहाँ के के छ है गाइस। जो भी नयाँ हुनुहुन्छ उहाँले प्लिज सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गर्नु होला, अन्त सेयर पनि गरिदिनु होला गाइस है। म चाहिँ घुम्दैछु अहिले भित्रभित्र है। परेवा बसिरहेको छ है यहाँ चाहिँ गाइस। अच्छा यहाँ चाहिँ टुरिस्टहरू क्या यहाँ सुतिराखेको चाहिँ भालु छ है गाइस। हल्लेको पनि छैन, मजाले सुतिरहेको छ, मजाले सुतिराखेको छ कि यहाँ चलेको पनि छैन यो भालु चाहिँ कि, निन्द्रा लागिरहेको छ यसलाई मजाले। टुरिस्टहरू हेर्नु कति धेरै है। मामा जो हो उकालोदेखि आउँ। यो
हिमालयन त
हिमालयन गोरेलहरू बाख्रा जस्तो क्या माथि माथि चढ्ने रहेछ पुरा। ऊ एउटा चाहिँ माथि चढिरहेछ।
त्यस्तै बनाइदिएको उनीहरूलाई।
ए बल्ल उठेर हाई हाई गर्दैछ त्यसले। हो
के छ अल्छी त है।
बुढो भएछ त्यो, पहिला त सानो थियो है।
बुढो भएर त त्यस्तो भएको होला, न त यतिमा त आइहाल्छ नि मुनि।
त्यही त बच्चाहरू रहेछ कि यो चाहिँ। ऊ कुनामा पनि बसेछ। यो चाहिँ सानो सानो बच्चा जस्तो कि, सेम बाख्रै त हो तर बलियो छ बाख्रा भन्दा कि। यहाँ सेम हिमालयन हो कि यो बाख्रै हो नि यो पनि। यहाँ चाहिँ सम्बर डियर रहेछ हौ,
कत्रो ठुलो होइन कि ओइ, कत्रो ठुलो होइन।
सम्बर डियर भन्दो रहेछ कि। ठुलो छ हौ, कत्रो कत्रो।
এই দেখ সাম্বার দিয়া, হ্যাঁ রে হরিণী বটে।
सबै मुनि बसिरहेको छ, सिङ ठुल्ठुलो भएको कि, कत्रो कत्रो छ हौ।
ও আগে আগে ছুটতে দিয়ে ডাকছে।
एल्पाका रहेछ हौ यो, एल्पाका साउथ अमेरिकातिर पाउँदो रहेछ कि यो। यहाँ छ मजाले चरिरहेछ यो। मुख चाहिँ ऊँट जस्तो रहेछ तर पछाडि देख्दा चाहिँ भेडा। यहाँ चाहिँ याक रहेछ है गाई चाहिँ, सानो खाले रहेछ यो, छोटा छोटा बडा नि। यहाँदेखि चाहिँ उकालो हिँड्दै जानुपर्छ हेर्दै है गाइस है।
के
यहाँ पनि रहेछ है बाख्रा जस्तै,
मिस्मीहरूको टाकिन रहेछ।
मिस्मी ताकिन रहेछ, मिस्मी ताकिन भन्दो रहेछ कि यसलाई चाहिँ। अरुणाचलतिर, सिक्किमतिर, अन्त म्यानमारतिर पाउँदो रहेछ यो डान्स।
जाउँ न बोट।
यसको सिङ पनि कोही के घुमेछ कि,
उयो पनि छ।
सुतिरहेछ मजाले, राम सुतिरहेछ मजाले। मृग रहेछ कि यहाँ सानो खाले,
Barking deer.
Barking deer अरे, खङ खङ गर्छ कि यो।
हात हेर्न, हात कस्तो मोटो छ, हात कस्तो मोटो छ हेर्न।
यो माउन्टेन लिपर्ड हो यो, दुईटा रहेछ,
गर्दैछ हौ।
खेल्छ नि अब।
पुच्छर हेर्नु।
छेउमै आयो यहाँ त, सुत्यो अब। यहाँ पुच्छर चाहिँ मजाको है,
मेरो फोनमा त
हेर्दैछ।
January to March.
Snow leopard हो कि यो, मजाले हिँड्दो रहेछ है।
हेर,
कत्रो कत्रो पन्जा है,
सानो सानो त त्यत्रो मुनि पनि रहेछ, टाइगर त होइन त्यो त, के हो?
एक झप्पड हान्यो। चितुवा हो, चितुवा
चितुवा नै हो। अँ दुई दुईवटा रहेछ है।
हिँड्दैछ
डराउँदैछ।
गयो। अन्त त्यसकै छेउमा गयो त,
ए गयो क्या। त्यो दुईजना साथीहरू नै रहेछ है। है।
के गरेर सुत्यो त्यहाँ। ठुलो छ गाइस है जू। हामी घुम्दा घुम्दा हल्का टायर्ड भयो, अन्त यहाँ बसिराखेको चाहिँ हामी है सबैजना यहाँ हल्का रेस्ट गर्दैछु है। एकछिनमा फेरि उकालोदेखि यसरी घुमेर माथि जानुपर्छ है गाइस। तपाईँलाई म देखाउँछु के के छ है जूमा।
कस्तो मिठो छ।
यहाँ चाहिँ बर्ड्सको भेराइटी छ है गाइस अब है। यतातिर चाहिँ दामी छ, कुद्दैछ खुर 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 बर्ड्सको भेराइटिस। माथि बसिरहेछ,
सुगाकै अर्को प्रजाति हो, ठुलो खान्छ होला। बोल्नु नि है बाबा।
सुगाकै प्रजाति हो। यहाँ कस्तो दामी दामी भाले जस्तो रहेछ हेर्नु न, मजाको सेम घरको जस्तो रहेछ कि यो भाले त। र खुट्टा चाहिँ पत्ला पत्ला हुन्छ, छोरी निस्केको कि लेखिरहेछ यहाँ। यहाँ रहेछ एउटा गाई हो, यस्तो मजाको है, पुच्छर पनि लामो, टाउको पनि रातो कि यो सिन्दुर लगाइदिएको जस्तो सेम। त्यता चाहिँ पोथी रहेछ हौ, कस्तो मजा मजाको है चराहरू पनि कुद्दैछ खुरखुर,
चरा हौ।
दामी।
हेरिहाल्छ।
यहाँ चाहिँ हम साथ साथै फोटो खिच्नुलाई दामी छ कि।
ल रेडी, छिटो उभा उभा उभा। तल पनि थियो त
यहाँ माथि चाहिँ म्युजियम पनि छ है गाइस है,
त्यो म्युजियम त गएको होला
बेङ्गल नेचुरल हिस्ट्री म्युजियम है। भित्र चाहिँ पस्दैन, अल्छी लाग्दो छ, पहिला हेरिसकेको छौँ हामीले है।
यो ठुलो छ।
खतरा छ, डरलाग्दो। अब त्यहाँ बसेँ
के हो यो?
त्यो जाममा छ
आयो आयो।
पल्ट्यो,
खेलेको होइन न। ए म त आफ्नै फोटो खिच्न लगाइरहेको।
नङले समाएको हेर त,
ओइ
कनाउँदैछ त्यसले।
म धकालो भाइ। लियोपार्ड चाहिँ आवाज निकाल्छ। ए यहाँ पनि रहेछ सानो बेबी।
उसको कुकुर जस्तो लाग्छ है माथि के अरे पूजा भाउजू होइन प्रिया भाउजू क्या
यो त त्यहाँ उयो कुकुर छ नि थाहा छ एउटा
पुष्पा भाउजूहरूकोमा
सेम त्यही जस्तो है।
साइबेरियन हस्की।
हस्की टाइपको त्यो पुष्पा भाउजूकोमा।
अँ त्यही त भनेको।
अल्छी लाग्दैछ यसलाई, सेम कुकुरै है।
त्योभन्दा पनि ठुलो हुन्छ होला।
जाउँ त्यतै माथि हो।
यहाँ चाहिँ लङ्गुर रहेछ, मजाले बसिरहेको छ, यहाँ बसिरहेको छ छेउमा, पुरा जाली लगाइरहेको छ। तर यहाँ चाहिँ बाउ आमा बच्चा रहेछ हौ,
यसरी एम्बापे यस्तै यसरी काटिरहेको रहेछ कपाल पनि।
खेलेको होला उसको बाबासँग।
बोल्नु पनि आउँदैन कसरी बोल्छ।
हो रहेछ,
उनीहरूको आफ्नै भाषा हुँदैन।
खेल्दै रहेछ।
पढाएको पनि छैन।
बच्चा रहेछ हौ सानो। यहाँ चाहिँ पान्डा रहेछ है गाइस, रेड पान्डा मजाले बसिरहेछ। एउटा चाहिँ माथि छ,
এটা রেড পান্ডা না তো?
एउटा चाहिँ मुनि
রেড পান্ডা হয়েছে বলে এখানে রেখেছে।
मजाले बसिरहेछ। माथि रहेछ एउटा चाहिँ,
ऊ माथि पनि हेर न नि,
माथि सुतिरहेको छ एउटा। अब एउटा चाहिँ माथि रुखमा रहेछ हौ,
बाहिरै छ त्यो त फेन्सिङदेखि।
रेड पान्डा हो, जम्मा रहेछ।
ए हो त।
खतरा ठुलो त है।
अब त्यहाँदेखि झर्छ मजाले,
उतै पनि बसिरहेको छ हौ, सुतिरहेको छ रुखमा, उहाँ माथि हो।
झऱ्यो
अँ
त्यो त अघि देख्यो।
झऱ्यो झऱ्यो, मजाले झऱ्यो।
अँ
अब यता भित्र पस्छ होला।
गयो उता।
एउटा यहाँ सुतिरहेछ मजाले हौ। त्यो मुनिको चाहिँ बच्चा रहेछ मम्मीलाई। यहाँ कस्तो मजाको टाउकोमा क्राउन लगाएको छ त।
के हो यो?
प्यारोट हो, प्यारोटको प्रजाति हो कि। यहाँ चाहिँ बर्ड्स रहेछ हो, त्यो दामी है।
अँ ढुकुर देख्यो ऊ ढुकुर।
हो सानो सानो ढुकुर, ढुकुर हो यो पनि हो। ए भुइँमा हिँड्दैछ एउटा हो, सानो खाले ढुकुर है। दामी, त्यो राम्रो छ देख्नुमा है गाइस। यहाँ चाहिँ माछा रहेछ है गाइस है, ग्रुपर फिस रहेछ हो। कत्रो ठुलो झिँगे माछा गाइस है यो, प्राउन लब्स्टर मजाले बसिरहेछ। यो चाहिँ प्राउन फिस रहेछ गाइस है, कस्तो दामी।
कार्पेट हो यो।
समाएर कलर दलिदिएको छ कि जेब्रा जस्तो, मजाको है, कलर दलिदिएको छ कि है। एन्जल फिस रहेछ कि यहाँ, त्यो तुफान भएको छ यो, कता पसेछ।
ডেঞ্জারাস।
बटरफ्लाई फिस कस्तो सुन्दर है।
मात्रै रहेछ कि बच्चा रहेछ। के नाम हो? माथि बसिरहेछ कत्रो कत्रो
कहीं नहीं बोलिए हो क्या?
ठुल्ठुलो रहेछ। सुगाकै प्रजाति कि यो पनि। माथि माथि बसेछ। यहाँ आयो है गाइस दार्जिलिङ जू। अब चाहिँ हामी लागेको है यहाँ डुलिसक्यो, त्यति धेरै नरहेछ हौ। रोयल बेङ्गल टाइगर पनि देखेन, कता डेनमा लुकिराखेको होला कि। अब चाहिँ हामी फर्केको है, माथि माथि गएर आयो। अब यहाँदेखि चाहिँ हामी ओह्रालो लाग्छ है गाइस। परबाट टुरिस्ट चाहिँ यति धेरै छ कि यहाँ हामी गोर्खालीभन्दा पनि बाहिरको के हो, बङ्गालीहरू बिहारीहरू धेरै छ यहाँ चाहिँ। उहाँले के देखेको हुँदैन त पहाड साहाड हो, अन्त टुरिस्टको हिसाबले उहाँ आउँछ है घुम्नलाई। यहाँ चाहिँ फुल पनि दामी दामी लगाएको छ है। यहाँ चाहिँ इन्डियन फ्ल्याग छ, मजा मजा फुल लगाइदिएछ है, गोदावरीहरू सयपत्री हो। ओ भालु उभियो त, घाँस चर्दैछ बिचरा है, बुढा हो गया। यङ हुने त जाम मार्दैन त, चल भी नहीं पा रहा हम लोग। घाँस खाँदैछ यसले बिचरा, बुढो भएछ। सेल्फीवाला छ है गाइस है, मङ्कीलाई देख्नुहुन्छ तपाईँले। यहाँ बादल क्या दामी देखिरहेछ है गाइस है। हामी चाहिँ परदेखि हिँड्दै आएको है गाइस, यहाँदेखि हिँड्दै आइरहेको छु। घाम लागेछ, मैले चाहिँ कालो चस्मा पनि लगाएर छु कि गाइस हौ। अन्त यहाँदेखि अब धेरै छैन, चौरस्ता आइपुग्नु आँट्यो है गाइस। वाकिङ हुँदैछ गाइस है कन्टिन्यू। मजाको छ ठाउँ पनि, शीतल हो। पछि पछि आउँदैछ मेरो श्रीमतीज्यू र आकी है। छोरा चाहिँ अगाडि छ, लमरङ लमरङ हिँड्दैछ है। अग्लो भइसकेको छ मभन्दा पनि है गाइस। शीतल छ हौ, वाकिङ गरेको फिल पनि हुँदैन, चिसो चिसो हावा चल्दैछ है। हामी चाहिँ चौरस्ता आइपुग्नु आँट्यो अब। एकदमै राम्रो छ ठाउँ, भएको छैन आउनु सक्नुहुन्छ है। आफ्नो दिनभर टाइम मिलाएर एकदमै रमाइलो ठाउँ छ घुम्नुलाई गाइस। यहाँ चाहिँ आयो गोर्खाली बनाएको छ गाइस है। हामी यहाँ अडिटोरियम आइपुग्यो हिँड्दै। यहाँ चाहिँ स्वागतम भन्ने चाहिँ गाइस है। यहाँ अडिटोरियम आइपुग्यो हामी चाहिँ घुम्दै घुम्दै। यहाँ चाहिँ चर्च पनि छ है गाइस है, एकदम रमाइलो ठाउँ। अब यहाँ चाहिँ फेरि मेला लाग्छ है गाइस है। मेलाको लागि यहाँ चाहिँ पुरा बनाउँदैछ है। अब यहाँ चाहिँ मेला लाग्छ अलिक दिनमा है, 16 दिनको मेला लाग्छ। अन्त यहाँ पुरा बनाउँदैछ अझैसम्म है। यहाँ चाहिँ लेखिराखेको छ है I love Darjeeling भनेर। हामी चाहिँ यहाँ चाहिँ फोटो लिँदैन, अब यहाँदेखि अगाडि बढ्छु। अब हामी चाहिँ चौरस्ता आइपुग्यो गाइस है। यहाँ चाहिँ पुरा मेलाको लागि बन्दैछ के के जाति है स्टेजहरू। यहाँ चाहिँ पुरा स्टेज हुन्छ ठुलो, भानुभक्तको स्ट्याचु पनि छ है यहाँ। हर्स राइडिङ पनि हुँदैछ,
तेरो फोटो खिच्छु म सरलाई।
ठुलै मेला लाग्छ है गाइस। यहाँ हर्स राइडिङ हुँदैछ यहाँ है। एक चक्कर लगाएको 100 रुपियाँ लिन्छ, जुनै घोडामा पनि चोइस छ है।
यहाँ चाहिँ व्हाइट चेतक छ हो, दामी छ। 100 रुपियाँमा पुरा घुमाइदिन्छ तपाईँहरूलाई। यहाँ मेला लागेपछि चाहिँ यस्तो भिडभाड हुनेछ गाइस है। बन्दैछ अहिले। 16 दिनको मेला लाग्छ यहाँ।
यतातिर त बन्ने
व्हाइट चाहिँ दामी हुन्छ हौ कलर।
मलाई पनि
भेनिला, यो चाहिँ भेनिला
यो दुइटै हो। यो चाहिँ भेनिला र चकलेट।
त्यो भेनिला र चक्लेट देऊ ल एउटा चाहिँ। काटी पनि रहेछ नि।
गाइस। अब यहाँ चाहिँ हिँड्दा हिँड्दा घाँटी सुक्यो अरे कि, अब आइसक्रिम खानु पऱ्यो है। व्हाइट कलरको म चाहिँ, उहाँहरूले चाहिँ चक्लेट कलरको, म चाहिँ भेनिला है गाइस।
जाउँ तल बस,
खाने
चिसो दामी।
त्यसको माथि तल कस्तो खानु ठिकै पाउँछ।
के
गरम त छैन है,
ठिकै छ घुम्न लायक त छ।
घाम चाहिँ टिलिक्कै टल्केछ तर गरम छैन कि।
हावा चलिरहेछ नि त।
एकदम राम्रो ठाउँ छ है गाइस। यहाँ चाहिँ हल्का वेट हुँदैछ फेरि है, घुम्दा घुम्दा। चिसो चिसो यहाँ चक्लेट आइसक्रिम पग्लिसक्यो मेरो त।
यतिको
कडा थियो, बिस्कुट जस्तो थियो।
तर त तातो चिज हाल्ने र त कडै हुनु पऱ्यो नि है बाबा।
यो पनि दामी कडा छ।